हामीले त चार पाँचवटा द्वन्द्वग्रस्त मुलुकहरूकोमा सेवा गरेर त्यहाँ सेटल पिस ल्याउनका लागि गरेको अनुभवको आधारमा यहाँको गभर्मेन्टलाई हामीले सधैँ एडभाइस, सधैँ वार्न पनि गरिरहेको छौँ कि जुन ग्रजेसहरू छ, जुन किसिमको चाहिँ नि उहाँहरूको भनौँ न यो ट्रान्जिसनल जस्टिसमा जुन ढिला सुस्ती छ र यो जुन आर्थिक अपराधले गर्दा आहत भएका चाहिँ जुन नेपाली पिपुलहरू छन् 60-70 लाखभन्दा बढी, चाहे त्यो तपाईँको सहकारीले भन्नुहोस्, चाहे त्यो तपाईँको मिटर ब्याज पीडितले भन्नुहोस् र चाहे त्यो तपाईँको चाहिँ नि यो अर्को होइन लघुवित्त पीडितहरू भन्नुहोस्, यो शोषणको विरुद्धमा बारम्बार आवाज उठाइराख्दाखेरि सम्झौता गरिन्छ तर सम्झौता कार्यान्वयन गरिन्न। यसका विशेष रूपमा यहाँ हेर्नुपर्नेछ। र तपाईँलाई भन्नुहोस् न, काठमाडौँ मात्रको विषय थिएन नि त, चारवटा पाँचवटा आन्दोलनका यति पोलिटिकल अपहिभल्स भए नेपालमा कि हाम्रो पुस्ताले त यो सबैभन्दा ठुलो कुराहरू बेहोरेको छ। अझ भन्ने हो भने त नेपाल पुलिसमा रहेर कहिले राम्रा कुराहरू बेहोरियो, कहिले साह्रै चाहिँ होइन ह्युमिलिएसनका कुराहरू, ह्युमिलिएटेड भएको फिलिङ्स पनि धेरै हामीलाई यो विषयमा भएका छन्। र के कारणले भइरहेछ भन्ने विषय पो मूलभूत कुरा हो त। तपाईँले कोही पुलिस मैले खटाइदिएको छु, एउटा प्रधानमन्त्री मन्त्रीले भन्छ, पुलिस त्यहाँ ठ्याक्क उठाइदियो, उसलाई रिक्रुट गरिदियो, तैँले त ट्याक्स तिरेर खाएको हो भनेर पुलिसको ठाउँमा उठाइदिएर मात्र सुरक्षा हुन्छ।